सांस्कृतिक सम्पदाको संरक्षण हामी सबैको दायित्व। दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम धाम दर्शनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, धाम दर्शन कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न मठ, मन्दिर, पाटी, पौवा, गुम्बजहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यस्ता सांस्कृतिक धरोहरलाई संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपाय अपनाउन सकिन्छ त भन्ने विषयमा विशेष जानकारी प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा यतिखेर भने ललितपुर जिल्ला स्थित रहेको सन्तानेश्वर महादेव मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। यस मन्दिरको ऐतिहासिक तथा धार्मिक के कस्तो महत्त्व रहेको छ त त्यसको विषयमा त विशेष जानकारी प्रदान गर्ने नै छौँ। यतिखेर भने लागौँ मन्दिर दर्शनतर्फ। सन्तानेश्वर महादेव मन्दिरको दर्शन गर्न जाँदै गर्दा यस सिँढीमा हामीले एकजना श्रद्धालु भक्तजनलाई भेटेका छौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। दिदी नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
सीता खड्का।
दिदी कहाँदेखि आउनुभयो?
म त यहीँ तल।
यो सन्तानेश्वर महादेवको दर्शन गर्न आज मात्रै आउनुभएको कि सधैँ आउनुहुन्छ?
म त प्रायः सब नजिकै छ, धेरै जति आउँछु।
भगवानको दर्शन गर्दा के हुन्छ जस्तो लाग्छ दिदी?
भगवानको दर्शन भन्नाले अब आफूले आफ्नैदेखि विश्वास गरेर गऱ्यो भने अब आफ्नो जे भयो नि अब हुन्छ होइन।
हजुर,
आफूले अब यो हुन्छ भनेर आत्मविश्वासै हुनु पऱ्यो नि सबैभन्दा ठुलो कुरो होइन। आत्मविश्वास गरेर गऱ्यो भने जे पनि हुन्छ, विश्वास गरेन भने केही हुँदैन।
होइन, यत्रो उकालो सिँढी चढेर जानुपर्ने छ, बच्चा बोकेर एकदम दुःख गरेर गएको देखेर हजुरलाई सोधेको, त्यही भएर केही छ कि यसको रहस्य भनेर सोध्न खोजेको दिदी।
होइन, रहस्य त त्यही हो, विश्वास हो सबैभन्दा ठुलो कुरो। अब विश्वासै जस्तो लाग्छ, आफूले आत्मविश्वासमा म आत्मविश्वास लिएर गऱ्यो भने जे पनि हुन्छ। त्यही हो।
प्रायः मान्छे मन्दिरमा माग्न जान्छन् नि त, अनि हजुर के मागेर आउनुभयो त आज?
म त त्यस्तो आज यो माग्छु भगवान्सँग यो पुग्छ भन्ने त्यो छैन मलाई।
हजुर
आफूले गर्ने अब भनौँ न, आफूले यो गऱ्यो आफ्नो कर्तव्य जस्तै अब आफूले के गर्नु छ।
हजुर,
अब आज मेरो छोरोको बर्थडे थियो, अनि
हो त्यही केही छ कि भनेर नै सोध्न खोजेको दिदी।
हो आज छोरोको बर्थडे थियो, आज यसलाई छाती दुख्यो, मम्मी गाह्रो भयो भन्यो, नभए सधैँ हिँडेर जान्थ्यो।
हजुर,
आज चाहिँ मम्मी गाह्रो भयो मलाई छाती दुखाएको छ भनेर भन्यो। अनि यसलाई बोकेर त्यहाँनिर यो 8 वर्षसम्म यसको ग्रह छ भने क्या, अनि माथि मन्दिरमा लगेर यसलाई टिकाहरू लगाइदिएर अनि यो एक भाग सिधा दान गर्ने गरे, कपडा कालो कपडा राखेर एक भाग सिधा दान गर्ने गरेको थियो। त्यही भएर अनि मन्दिरसम्म फुच्चेलाई बोकेर लिएर गएको आज।
हस् दिदी, हजुरको बाबुलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। आफ्नो अमूल्य विचार दिनुभयो, यत्रो उकालो बाटोमा बच्चा बोकेर पनि हामीलाई समय दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद।
निकै उकालो बाटो, सिँढी नै सिँढी, स्याहाँ स्याहाँ गर्दै चढ्दै चढ्दै यतिखेर हामी लगभग लगभग सन्तानेश्वर महादेव मन्दिरको गर्भगृहमा आइपुगिसकेका छौँ। हेर्दाखेरि निकै रमणीय वातावरणमा रहेको र प्रचार प्रसारका हिसाबबाट भने निकै पछि नै परेको यो मन्दिरको दर्शन गराउँदैछौँ।
हामी सन्तानेश्वर महादेव मन्दिरको गर्भगृहमा आइसकेका छौँ। अब हामी महादेवको दर्शन गर्दैछौँ। दर्शकवृन्द, यतिखेर हामीले हामी सँगसँगै तपाईँहरूलाई पनि दर्शन गराइसकेका छौँ महादेव मन्दिरको। सन्तानेश्वर महादेव मन्दिरको दर्शन गर्ने क्रममा यतिखेर यस मन्दिरका पुजारीलाई भेटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बुवा नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, रामशरण केसी, यहीँ तल फेदीमा।
कहाँ बस्नुहुन्छ बुवा? यस मन्दिरको यतिखेरको हजुर पुजारी हुनुहुन्छ।
हजुर,
यस मन्दिरको चाहिँ स्थापना कहिले भएको, यसको चाहिँ महत्त्व के छ, यसको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यसको स्थापना यसको बारेमा यो मात्रै थियो होइन।
हजुर
अनि यसमा ढुङ्गा पर्खल थियो, ढुङ्गा पर्खल थियो।
हजुर
यो दुलामा हात नहाल्ने मान्छे छैनन् होइन।
हजुर
अनि हामी सानो साना हुँदाखेरि यहाँ आउँथ्यौँ होइन। यो बढ्दै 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 अध्यक्षहरू हामीहरूले सबै गरेर होइन।
हजुर हजुर
अनि हामी उ त्यहाँ भित्तामा शिला छ, सरस्वती महानिष्ठा बिना भनेर पढ्थ्यौँ, तर होइन रहेछ 1823मा चाहिँ सन्तानेश्वर महादेव रहेछ भनेर थाहा भयो, लेखाएर रहेछ त्यहाँ।
हजुर थाहा भयो। यस मन्दिरमा चाहिँ विशेष गरेर कहिले कहिले पूजा हुने गर्छ कि नित्य सधैँ पूजा हुन्छ? बेलुका आरती के हुन्छ बुवा?
नित्य पूजा त धुपबत्ती गरिन्छ।
हजुर
अनि साउन महिना र माघ महिना चाहिँ भिड हुन्छ यहाँ।
हजुर।
सोमबार, पहिलो सोमबार, साउनको सोमबार प्रत्येक महिना भिड हुन्छ दिन
बेलुका आरती पनि हुने गर्छ कि बिहान पूजा मात्रै?
हुन्छ। बत्ती, धुपबत्ती धुपबत्ती घन्टी बजाइन्छ।
हजुर। जुनसुकै मन्दिरमा जाँदा आजकल यस्तो स्वार्थी भइसकेको समय केही न केही माग्नका लागि जान्छन् मान्छे।
मान्छे
यस महादेव मन्दिरको दर्शन चाहिँ के माग्नका लागि आउँछन् विशेष गरेर मान्छे?
सन्तान माग्न आउँछन् होइन, सन्तान माग्न आउँछन्।
हजुर
मैले त लिएरै बा भनेर भन्छन्, सन्तान लिएर आउँछन्।
हजुर
अब पुत्र भएर मात्रै हुँदैन, पुत्री पनि चाहिन्छ।
हजुर
अस्ति मात्रै यही गुरुले लगाइदिएको छोरा भएछ होइन, अब पुत्री चाहियो अरे फेरि।
हजुर हजुर
अब पुत्र भएछ, पुत्री चाहियो।
हजुर।
अब कुन भाषा बोले, पुत्र पुत्रीहरू त ऊ पन्जाबी भाषा बोल्छन्।
हाम्रो संस्कृतमा पनि पुत्र पुत्री नै भन्छन् नि बुवा।
अनि त्यहाँबाट अब म त इन्डिया बसेको 45 वर्ष होइन, अहिले आएको 12-13 वर्ष भयो।
हजुर हजुर।
अनि यही सेवाकर सेम सेवा।
यही मन्दिरको सेवा गर्दै हुनुहुन्छ यतिखेर।
अनि घर गएर के गर्ने, पसला गयो भने धेरै गफ हुन्छ होइन।
हजुर। भगवान्को दर्शन गर्यो, सेवा गर्यो, मन आत्मसन्तुष्टि गर्यो, त्यसै गरेर बिताउँदै हुनुहुन्छ।
गऱ्यो यति हो। अब 10 बज्छ ओर्लिन्छु होइन, त्यही हो।
हजुर। बिहान कति बजी आएर 10 बजीसम्म बस्नुहुन्छ यहाँ?
म 7 बजे, 6:30 7 बजे आउँछु।
हजुर।
अनि बत्ती बालिदिन्छु, धुप बत्ती गरिदिन्छु, चढाएको भेटी जति यहाँ बाक्सा हालिदिन्छु।
यस मन्दिरमा पूजा गरे बापत तपाईँलाई केही रकम आउँछ कि केही सहयोग छ कि छैन?
मलाई लि भनेको थियो, म नलिने। इन्डिया बसेर यत्रो कमाएर त भएन भनेदेखि यहाँको पैसा लिएर के गर्नु,
पक्कै पनि बुवा, आत्मसन्तुष्टि नै सम्पत्ति हो नि।
त्यही हो।
हस् बुवा, अमूल्य अमूल्य समय दिनुभयो, हजुरसँग भेट भयो, कुरा गर्न पाइयो, खुसी लाग्यो, धन्यवाद।
मलाई पनि धनी खुसी लाग्यो, अब सेवा गर्न पाएको छु होइन, मलाई पनि त्यही हो।
हजुर। यस मन्दिरको इतिहासको बारेमा कहिले स्थापना भयो त भनेर हामीले खोज्दै जाँदाखेरि यस मन्दिरमा राखिएको एउटा शिलालेखबाट प्रष्ट हुन्छ कि यस मन्दिरको स्थापना 1823मा भएको हो। दर्शकवृन्द, यतिखेर हामी सन्तानेश्वर महादेव मन्दिरको दर्शन गराउँदैछौँ। यस मन्दिरमा तपाईँहरूले जुन देख्न सक्नुहुन्छ अगाडि यो फुल अथवा पानी भएको जुन पुवाल छ, त्यो पुवालको विषयमा यहाँ एकजना बुवा यस्तो भन्नुहुन्छ। बुवा, यो पुवालको विषयमा जानकारी गराइदिनुहोस् न।
त्यो उतापट्टिको चाहिँ सती 10 अध्यायमा आउँछ सती देवीको ओठपतन भनेको ऊ त्यो हो नि, यस्तो छ नि त्यो हो।
हजुर हजुर
यसमा चाहिँ तपाईँ 10 गाडी पानी ल्याएर हाले पनि कहिले पनि साउन महिनामा बम बोल आउँछ, त्यो पानी कनाएको गाग्रीका गाग्री घल्चाका घल्चा चढाउँछन्, तर बाहिर आउँदैन।
हजुर।
अनि
जुन यो देखिरहेको पुवालमा जति पानी खन्याए पनि यहाँबाट बाहिर निस्केको हामीले अहिलेसम्म देखेका छैनौँ भनेर बुवाले जानकारी गराइरहनु भएको छ।
छैन, यो भोरी पनि हुँदैन, अलिकति भोरी हुन्छ। कस्तो भने अक्षता त्यहाँ हालिदियो भने, अक्षता फुल हालिदियो भने अलिकति बाहिर चाहिँ आउँछ, नत्र भने आउँदैन।
त्यस पुवालभित्र हामीले छाम्दाखेरि त्यहाँबाट अन्त जाने ठाउँ छ कि छैन जस्तो लाग्छ बुवा, कस्तो छ त्यो?
यस्तो तेर्सो अलिकति पाल छ होइन, अब हामीले हात हाल्दाखेरि भेट्दैन होइन।
हजुर हजुर हजुर
तल यस्तो छ, यस्तो छ।
हजुर
अनि यता यो त बायाँ साइडमा चाहिँ नि अलिकति यस्तो खोप परेको छ, मेरो विचारले त्यहाँबाट जाँदो रहेछ। अनि कहाँ निक्लिन्छ भने थाहा छैन।
यस पुवालमा खन्याइएको पानी कहाँ जान्छ भनेर अहिलेसम्म पत्ता लगाउन सकिएको छैन।
छैन। तल यसो तल छ, त्यत्रो पानी त काहीँ न काहीँ त मूल फुट्नु पर्ने नि, काहीँ पनि फुट्या देखिन्न। त्यो हो।
दर्शकवृन्द, सन्तानेश्वर महादेव मन्दिरको दर्शन गराउने क्रममा यतिखेर हामी सन्तानेश्वर महादेव मन्दिरको गर्भगृहमा छौँ। यस मन्दिरको संरक्षण समितिका अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुरको शुभ नाम?
म विनोद खड्का।
हजुर, यस मन्दिर संरक्षण समितिको अध्यक्ष त मैले जानकारी गराइसकेँ, हजुरले अघि भन्नुभयो थाहा पाएँ। यस मन्दिरको चाहिँ बारेमा हामीलाई जानकारी गराइदिनुहोस्। यो मन्दिर कस्तो थियो पहिला, कस्तो हुँदैछ, तपाईँ चाहिँ अध्यक्ष भएर के के गर्दै हुनुहुन्छ?
अब मन्दिरको बारेमा जानकारी गराउँदा पहिला त महादेव मन्दिरको यहाँलाई अलिकति धार्मिक कुराको बारेमा जानकारी गरौँ होइन। यो स्वस्थानी व्रत कथाको 10औं अध्यायमा के लेखिएको छ भने सतीदेवीको उपल ओठ पतन भई देवादेव श्री सन्तानेश्वर महादेव आफ्नो पत्नी अर्धाङ्गिनी पार्वतीसँग यहाँ विराजमान हुनुभएको र अब मानव जातिलाई चाहिँ नि निसन्तान दम्पतिलाई सन्तानको वरदान दिन अनि भएका सन्तानहरूको प्रगति, रक्षा र उनीहरूलाई चाहिँ नि शुभ आशीर्वाद दिनको लागि यहाँ विराजमान हुनुभएको भन्ने त्यहाँ कथन छ। र हामीले यही पनि मान्दै आएका छौँ र यसै वरदान पाउनको लागि यहाँ धार्मिक रूपमा चाहिँ नि धार्मिक भक्तजनहरूको एकदम गहकिलो उपस्थिति हुन्छ, एकदम बाक्लो उपस्थिति हुन्छ। साउनमा भयो, सोमबार भयो, अनि त्यसपछि यो माघ महात्म्यमा भयो, यस्तोमा चाहिँ नि सन्तानेश्वर महादेव मन्दिरमा यो यसरी उत्पत्ति भक्तजनहरूको उपस्थिति हुन्छ। यो धार्मिक कथन भयो होइन। अब यो सन्तानेश्वर महादेव मन्दिर चाहिँ नि यो परिसर भनौँ न, यो चाहिँ नि 150 रोपनीमा यो चाहिँ नि फैलिएको छ। तपाईँले अब यो अहिले तपाईँले जानकारी गरौँ, यो पर्वत नै कस्तो छ भने शिवलिङ्गमय छ। तपाईँले शिवलिङ्गमा हेर्नुहुन्छ भने दक्षिणतिर फुकेको र उत्तरतिर सुक्दै गएको चाहिँ अनुभव हुन्छ। यो तपाईँले अहिले यो सकिसकेपछि हेर्नुहोला, यो अहिले हामी जहाँ उभिरहेको भाग छ यसबाट उत्तरतिर यो सुक्दै गएको छ, अर्थात् ठ्याक्कै शिवलिङ्गको जुन एउटा चाहिँ प्लेट हुन्छ नि त्यस्तै खालको यसको अनुभव देखिन्छ। यो एउटा यो चाहिँ नि प्राकृतिक चाहिँ नि बनोट छ यसको होइन। अनि यो चाहिँ नि अब यो भक्तजनहरूलाई आउनको लागि हाम्रो सातदोबाट अब चक्रपथबाट दक्षिण पूर्वमा पर्छ यसको। यो 1507 मिटर चाहिँ नि उचाइमा रहेको छ। तल फेदीबाट आउँदाखेरि कम तपाईँ 366वटा खुड्किला उक्लेर आउनुपर्छ होइन। र उपत्यकाको 3वटा सहर भक्तपुर, ललितपुर, र काठमाडौँ साह्रै रमणीय देखिन्छ। तपाईँले त देखिसक्नुभयो, अब मैले तपाईँलाई जानकारी गराएँ।
देखिसकेको छ।
यो एउटा मानव प्राकृतिक भ्यू टावर हो होइन।
हजुर
यस्तो रमणीय ठाउँलाई चाहिँ नि म पेसाले इन्जिनियर पनि भएको नाताले मलाई चाहिँ नि यस्तो सामाजिक काम गर्न अलिकति मेरो सानैदेखि बानी, अनि मलाई चाहिँ अलिकति यसमा म पेसाले इन्जिनियर पनि हो, यसको डेकोरेटिभ गरौँ भन्ने एउटा चाहना भयो।
हजुर
त्यो चाहना सँगसँगै चाहिँ नि गाउँबाट सहयोग भयो र मेरो समिति 11 जनाको समिति छ, समितिले नै फुल्ली सपोर्ट गरेको छ।
हजुर
र 2068 साल असार 32 गते चाहिँ नि मलाई अध्यक्ष बनाए। श्री सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घको नाममा यो 2047 सालमा चाहिँ नि यो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर विधिवत रूपमा चाहिँ नि यसले काम गर्दै आएको छ।
हजुर हजुर।
र 68 सालमा चाहिँ नि जब हामी, तपाईँले एउटा जानकारी गरौँ, महादेव मन्दिरमा चाहिँ नि अहिले के छ भने पशुपतिमा पनि त्यही सुनिन्छ, शिवरात्रिमा चाहिँ नि शिवको बुटी भनेर गाँजा खाने चाहिँ नि चलन छ। र
त्यो त विकृतिकै रूपमा छ सर। अब हामी शिवभक्त हौँ, शिवले गरेका काम गर्छौँ भनेर गाँजा खाने त त्यो हामीले पशुपतिमा जुन त्यो मृगस्थलीको उकालो चढ्दै गर्दा त्यहाँ गाँजा खाएर ढलिरहेका जोगी अनि त्यसपछि युवाहरू पनि देख्छौँ नि त।
हो, तपाईँले यही कुरा मैले जोड्नु खोजेँ, त्यो विकृति हो।
हजुर।
शिवले गाँजा खायो भनेर गाँजा खाने भए त्यो चाहिँ नि के समुद्र मन्थन गर्दाखेरि त विष पनि खाएको थियो नि, त्यो पनि त खानु पऱ्यो नि त।
ओ एकदमै हो सर।
त्यो आफूलाई सजिलो हुने चाहिँ खाइदिने, आफूलाई अप्ठ्यारो हुने चाहिँ नि हुँदैन भनेर भन्ने हाम्रो मानवीय चलन अर्थात् विकृतिको कुरा भएको कारणले हामीले असार 32 गते मेरो अध्यक्षतामा जुन एउटा समिति गठन भयो, हाम्रो पहिलो निर्णय चाहिँ के थियो भने यो ठाउँलाई धुम्रपान र मदिरापान यो चाहिँ नि यो निषेधित क्षेत्र भनेर हाम्रो पहिलो निर्णय भएको छ।
हजुर हजुर
र पहिलो निर्णय भइसकेपछि हामीलाई त्यो कार्यान्वयन गर्नको लागि हामीलाई ठुलो चुनौती आयो। हामीलाई गोली हान्ने आदेश धम्की समेत आयो, तर हामी डराएनौँ, किनभने सामाजिक काम गर्ने छ, लेना देना छैन, हामी किन डराउने, घरबाट त ब्याक हुनको लागि हामीलाई चाहिँ फोर्स भइरहेको थियो, तैपनि हामी मानेनौँ।
हजुर हजुर हजुर
र अहिले हाम्रो चाहिँ नि यहाँ एकदमै तपाईँहरूलाई भन्नुपर्दा यहाँ चाहिँ चुरोटसम्म खाँदैनन्, यस्तो एउटा चाहिँ जे होस् हामीले पालना गरायौँ, यो एउटा कुरा भयो।
हजुर हजुर
र यो ठाउँलाई असाध्यै यो हाम्रो पहिल्यै हाम्रो इन्टेन्सन के थियो भने सन्तानेश्वर महादेव मन्दिरमा कुनै संरचना बन्यो भने त्यो संरचना नेपालको कुनै मठ मन्दिरबाट आउने भक्तजनहरूले उहाँहरूको मठ मन्दिरमा चाहिँ नि त्यो पाठको रूपमा लैजान सकुन् भन्ने एउटा चाहिँ नि त्यो तरिकाले मास्टर प्लान बनाउने हामीले योजना बनायौँ।
हजुर
र त्यो गुरु योजना बनाउँदाखेरि म पेसाले प्राविधिक भएको कारणले मलाई सजिलो पनि भयो। मेरा साथीहरू छन्, आर्किटेक्टहरू छन्, म आफै इन्जिनियर, म एउटा टाइम दिने भएको कारणले मैले करिब करिब 35वटा आइटमको एउटा चाहिँ यहाँ गुरु योजना बनेको छ।
हजुर। यो मन्दिरको चाहिँ पहिला कस्तो संरचना थियो र अहिले कस्तो हुँदै गइरहेको छ त? तपाईँ एउटा चाहिँ इन्जिनियर भएको नाताले के गर्दै हुनुहुन्छ यस मन्दिरलाई?
यो पहिला चाहिँ कस्तो थियो भने यहाँ त्यही त यहाँहरूलाई जोडौँ, पहिला चाहिँ के थियो भने असाध्यै यो धुलो माटोको सानो चाहिँ आँगन थियो होइन, अनि ढुङ्गाको वाल थियो, अनि त्यो डन्डी राखेर दिने बेला त दाताहरूले त्यही नै ठुलो भइरहेको थियो नि।
हजुर हजुर
त्यो हामीलाई चाहिँ नि के हुन्छ भने पहिला चाहिँ एउटा सुरुवाल, फाटेको सुरुवाल पनि गरिबलाई त राम्रै हुन्छ नि, त्यति बेला जस्ताको छानो थियो, कसैले डोनेट गरेको थियो, राम्रै भएको थियो।
हजुर
तर त्यसलाई प्रगति गर्नु पऱ्यो भने मेहनत त गर्नु पऱ्यो नि, मेहनत नगऱ्यो भने त प्रगति हुँदैन। हामीले मेहनत गऱ्यौँ अनि भक्तजन आउनुभयो, दान गर्नुभयो। अब त्यसपछि हामीले के सोच्यौँ भने नेपालको दोस्रो पशुपतिको रूपमा विकास गर्ने भन्ने एउटा गुरुयोजना बनायो। दोस्रो पशुपतिको रूपमा किन भन्यो भने पहिलो पशुपति त भन्न मिलेन नि, पशुपति त आफैमा विश्वमा हिन्दू धर्मको आराध्य देव हुनुहुन्छ र महादेव जहाँ जहाँ हामी मान्छौँ त्यो त्यो ठाउँमा त हामी दोस्रोको रूपमा मान्ने त हो नि होइन।
हजुर एकदमै।
सन्तान
दोस्रो पशुपति चाहिँ बनाउने निर्णय हजुरहरूले सोच्नुभयो, गर्नुभयो। त्यो पशुपति जस्तै मन्दिर छ त यो? हामी दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हो छ। किन छ भने पशुपतिमा पनि 5वटा गजुर छन्, हामीले 5वटा गजुर राखेका छौँ। पशुपतिमा अब त्यहाँ नापे त होइन, त्यहाँ लेखमा पढेकोमा चाहिँ के छ भने मूल गजुर 5.5 फिटको छ, हामीले ठ्याक्कै 5.5 फिटको बनाएको छौँ।
हजुर हजुर
अरू 2.5 फिटको छ, अरू 4वटा गजुर ठ्याक्कै त्यही बनाएको छौँ।
हजुर
त्यहाँ चाहिँ दुई तले त्यहाँ चाहिँ सुन जलप गरेको छानो छ, हामीले त्यही गरेका छौँ। अब त्यसमा चाहिँ पशुपतिमा 48वटा टुँडाल छन्, हाम्रो पनि 48वटा टुँडाल छन्।
हजुर
त्यहाँ 4वटा ढोका छ, हाम्रो पनि 4वटा ढोका छ। मानव पशुपति त अब पहिलेदेखि बनेको, त्यहाँ चाहिँ नि राष्ट्रको आँखा पुगेको, विश्वको आँखा पुगेको, त्यहाँ चाहिँ नि चाँदीको ढोका छन्, हामीले त्यो गर्न सकेको छैन होला, केही अर्को पुस्ताले त्यो पनि गर्ला, त्यो आफ्नो पार्ट हो।
हजुर
तर हामीले आकारमा ठुलो सानो होला, त्यो आफ्नो ठाउँमा छ। त्यहाँको चाहिने वास्तुलाई हामीले फलोअप गरेर त्यहाँकोलाई हेरेर हामीले हुबाहु गरेको कारणले हामीले दोस्रो पशुपति भनेको हौँ।
हजुर
यो चाहिँ हामीले यो चाहिँ नि मन्दिर पनि बनाइसक्यौँ र यसको परिसर तपाईँलाई हामीले जानकारी गरौँ, 25-30 जना आउँदाखेरि पनि यो ठाउँ सानो थियो, त्यति बेला थिएन यहाँ। अनि हामी यहाँ चाहिँ नि बिहान मर्निङ वाक अर्थात् स्वास्थ्यको लागि राम्रो गर्न अलिक माथि उक्लिँदाखेरि पसिना आउँछ नि, यहाँ चाहिँ नि बिहान तपाईँ बिहान चाहिँ नि 5 बजीदेखि अर्थात् 4 बजीदेखि यहाँ चाहिँ जयसम्म भन्दै चाहिँ नि यहाँ वरिपरि गाउँका 7-8 गाउँका यहाँ आउँछन्, करिब करिब 1000 जना जति आउँछन् मर्निङ वाकलाई यो ठाउँमा।
डेली 1000 जना यहाँ आइपुग्नुहुन्छ?
डेली आउँछन्, टेन्टेटिभ 1000 जना आउँछन्। त्यो चाहिँ के त भने धार्मिक रूपमा होइन, एक्सर्साइजको लागि, आफ्नो स्वास्थ्यको लागि। यो ठाउँ पनि त्यस्तै छ नि।
हो नि, सहरमा बसेर सहरलाई ग्रहण गर्दै गर्दा एक्सर्साइजको पनि खाँचो पर्छ, जुन हामीले सिँढी पनि देखाइसक्यौँ दर्शकहरूलाई, त्यही सिँढी तलमाथि गर्दा एक्सर्साइजको लागि पनि आउनुभएको हुनसक्छ।
हो, गुड, म पनि त्यसै गर्छु बिहान बिहान चाहिँ होइन, त्यसरी दौडिँदै आउँछु। र यसरी चाहिँ नि सन्तानेश्वर मन्दिरको तपाईँले देखिहाल्नु यो आँगनहरू यसरी बढाएको छ। अनि हामीले चाहिँ नि यो एउटा वार्षिक क्यालेन्डर 69 सालदेखि हामीले नियमित सन्तानेश्वर महादेव मन्दिरको वार्षिक क्यालेन्डर निकाल्ने गरेका छौँ, जहाँ चाहिँ पछाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ 1000भन्दा बढी दान गर्ने दाताहरूको हामी नाम लेख्छौँ। र मन्दिर भनेको अर्थात् सामाजिक काम भनेको 2 रुपियाँ आफूले चाहिँ नि डोनेट गर्ने हो, त्यहाँ कमाउन आउने होइन। अब त्यहाँबाट चाहिँ 1 रुपियाँ आश गर्ने हामीलाई कमाउने पाटो हाम्रो घर परिवार हाम्रो जीविका चलाउने त हाम्रो कर्मथलो त अन्त छ नि। तर यहाँ भनेको हाम्रो बाँकी रहेको समय शुद्ध सामाजिक काम गर्ने, त्यही अनुसार चाहिँ गुरु योजना बनेको छ। र गुरु योजना अनुसार चाहिँ तपाईँले यो मूल घन्टा देखिहाल्नुभयो, 400 किलोको मूल घन्टा छ।
सर, यो मन्दिरमा चाहिँ दर्शन गर्नका लागि कता कताबाट आउने बाटाहरू छन्, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब यहाँलाई मन्दिरको फेदीसम्म आउन त यहाँ 6वटा बाटा छन्।
हजुर
जस्तो सातदोबाटबाट यहाँहरू सातदोबाटबाट गोदावरी हुँदै आउँदाखेरि ठैबाट पनि तपाईँ आउन सक्नुहुन्छ, बाँडेगाउँ भट्टराई आश्रम हुँदै आउन सक्नुहुन्छ, गोदावरी रिसोर्टबाटतिरबाट आउन सक्नुहुन्छ, यता बज्रबारे मन्दिरको दर्शन गरेर आउन सक्नुहुन्छ, धापाखेलको नागदहबाट जल लिएर आउन सक्नुहुन्छ, ठेचोबाट आउन सक्नुहुन्छ।
हजुर हजुर
यहाँ 6वटा बाटाहरू छन्। र जब मन्दिरको फेदीमा आइसकेपछि तपाईँ आफ्नो साधन छ भने पार्किङ गरेपछि यो शिवलिङ्गमय जुन हामीले चाहिँ यसलाई कैलाश पर्वत भन्ने गरेका छौँ, यो कैलाश पर्वतमा महादेवको दर्शन गर्नलाई माथि प्राङ्गणमा आउनको लागि 3वटा बाटो छ। एउटा पश्चिमबाट छ, एउटा उत्तरबाट छ र अर्को पूर्वबाट सिँढी बनेका छन्।
हजुर
र यो चाहिँ नि 2058 सालमा यहाँ धानेञ्चल महाज्ञ धर्मगुरु व्यासाचार्य किशोर गौतमजीको नेतृत्वमा यहाँ धानेञ्चल महाज्ञ लागेको थियो।
हजुर
जुन बेला चाहिँ त्यो बाटो कस्तो थियो भने धुले बाटो थियो।
हजुर
अनि त्यो हामी दौडिँदाखेरि के हुन्छ भने चिप्लेर रुख समाउनु पर्ने थियो। अब त्यो बेलामा चाहिँ नि धानेञ्चल महाज्ञ लगाउँदाखेरि 400 मुरी धान सङ्कलन भयो।
हजुर।
अनि चामल चाहिँ कति भयो मलाई त्यति याद आएन, टेन्टेटिभ त्यो बेला चाहिँ सबै जिन्सी नगरेर 13 लाख रुपियाँ चाहिँ सङ्कलन भएको थियो। यो 13 लाखले चाहिँ नि पहिला के गर्ने त भन्दाखेरि यसको चाहिँ नि भक्तजनहरू आउँदाखेरि गाह्रो भयो यहाँ माथि उक्लिँदाखेरि भनेर यहाँ चाहिँ तिनतिरबाट सिँढी बनाइएको थियो। त्यो बेलाको चाहिँ
जुन यो तिनतिरबाट दर्शन गर्न आउने व्यवस्था मिलाएको छ, त्यो तिनैतिर सिँढी नै सिँढी छन्।
सिँढी नै सिँढी छन्। यहाँले अब अहिले तपाईँहरू त पश्चिमबाट आउनुभयो होला होइन, यहाँबाट तपाईँ यसको उत्तरतिर चाहिँ महाकाल मन्दिर छ।
हजुर हजुर
यो महाकाल मन्दिर करिब करिब 30 लाख रुपियाँ लगानी गरेर यो पटक बनाउँदैछ।
हजुर
अब हामी तिहार सक्नासाथ त्यो काममा अगाडि बढ्छौँ। 30 लाख रुपियाँ छ होइन। अब यो सन्तानेश्वरको अरू गुरु योजनामा यहाँलाई थपौँ। यसको परिसरहरू भक्तजनहरूलाई यहाँ आउनेलाई सुविधा कसरी हुन्छ भनेर हामीले विशेष ध्यान दिएका छौँ। 22 लाख रुपियाँमा शौचालय निर्माण गरेको छौँ। 22 लाख रुपियाँमा त्यसलाई चाहिँ नि एकदमै चुस्त दुरुस्त मन्दिरमा त हामी त्यस्तो देख्दैनौँ। सकेसम्म भक्तजनले दान गरेको कोही 1000 दिएर यहाँ आउँछ भने 1 लाखको सुविधा पाउन् भन्ने हाम्रो कल्पना छ। तर के हुन्छ भने त्यो त फुल्ली सामाजिक काममा मात्र आफ्नो जीवन पनि समर्पण गर्न सकेन, किनभने मानवीय रूपमा चाहिँ आफ्नो पनि पेसाहरू हुन्छन् होइन।
हजुर
त्यो कारण केही त्रुटि होला, त्यो हामी सुधार्दैछौँ, त्यसरी हामीले गरेका छौँ।
हजुर
अब यहाँ बसेर चाहिँ नि यहाँ आउनेलाई चियाहरू खानको लागि चिया स्टलहरू चाहिँ हामीले राखिदिएको छौँ होइन।
हजुर
अनि सुरक्षाको लागि आवश्यक पऱ्यो भने प्रहरीहरूको पनि यहाँ चाहिँ चौकी बसेको छ होइन।
हजुर
अब यहाँ चाहिँ यो डाँडो तपाईँको 1507 मिटर, यो हाइट 366, यो करिब करिब तलबाट 111 मिटर हाइटमा छ।
हजुर
अनि यहाँ त पानी त छैन। यहाँ हामीले चाहिँ नि गाउँलेले खाने पानी चाहिँ हामीले तानेर यहाँ चाहिँ नि पुर्याइरहेका छौँ।
हजुर
अब हामीले अहिले के गरेका छौँ भने यो चाहिँ नि बर्खे पानी सङ्कलन गर्नुपर्छ, यहाँको टोयलेटहरू सफा गर्नको लागि, यहाँको बोट बिरुवाहरूको लागि चाहिँ नि भनेर 50,000 लिटरको बर्खे पानी सङ्कलन 1 लाख लिटरको छ। यो वर्ष चाहिँ 50,000को पानी ट्याङ्की, आरसिसी पानी ट्याङ्की भन्नु छ भने ढलानको पानी ट्याङ्की यो पटक बनाउँदैछौँ हामी।
हजुर हजुर
यो तिहार सकेपछि यो पनि काम सुरु गर्दैछौँ। हाम्रो एउटा काम के छ भने हामीले टार्गेट गर्छौँ नि, यो दिन यो समयमा सक्छौँ भनेर भन्छौँ नि, हामी अहिलेसम्म सकिरहेका छौँ।
हजुर।
8 वर्ष भयो।
त्यो भगवानको then पनि भएको हुनसक्छ।
ए गुड, हाम्रो लगाव भयो। डोनर आउँछन्, त्यो हाम्रो काम देखेर हो। र तपाईँले अहिले चाहिँ नि कुमार गणेशको मूर्तिको कुरा गरेँ नि, हामीले चाहिँ 1.5 लाख रुपियाँ लाग्छ होला मूर्तिको भनेर अनुमान गऱ्यौँ। उहाँले 1.5 लाख रुपियाँ दिनुभएको थियो हामीलाई पहिला। अनि हामीले मूर्तिकार अब नेपालको भाउहरू वृद्धि हुँदै गयो नि, अनि त्यसको चाहिँ नि हामीले चाहिँ नि मूर्तिकारहरू खोज्दै खोज्दै जाँदाखेरि 3,75,000सम्म भने अब हामी त गर्न नसक्ने भयो भनेपछि उनीहरू बल्ल बल्ल झरेर 2 लाखमा आए होइन। 2 लाखमा आइसकेपछि हामीले उहाँलाई सुनायौँ, हामी त यस्तो यस्तोमा परेछ भने उहाँले चाहिँ 50,000 थपिदिनु भयो। भन्नुको मतलब के छ भने यहाँ सच्चा काम गर्दाखेरि सहयोग गर्ने व्यक्तिहरू पनि पाइँदो रहेछ भन्ने कुरो चाहिँ यहाँको उदाहरण मैले अनुभव गरेको छु। यहाँ चाहिँ जुन यो हामीले के पहिल्यै हाम्रो गुरु योजनामा के समेटिएको थियो भने यो ठाउँमा चाहिँ नि हामीले महादेव पार्वतीलाई आफ्ना बुवा आमालाई चाहिँ कुमार र गणेशले जलार्पण गरेको, उहाँले जल दिएको एउटा चाहिँ मूर्ति राख्ने कुमार र गणेशको भन्ने एउटा चाहिँ नि सोच बनाएको थियो र त्यो उसमा पनि त्यो हाम्रो गुरु योजनामा पनि समेटिएको थियो। त्यसमा चाहिँ हामीले कुमार गणेशको मूर्ति राखेर उहाँहरूले चाहिँ घुँडा टेकेर महादेव पार्वतीलाई चाहिँ जलार्पण गरेको र चारैतिरबाट चाहिँ नि एउटा यो हाम्रो एउटा राम्रो देखाउनको लागि एउटा फाउन्टेन पनि भयो होइन त्यो। अनि त्यसपछि चारैतिरबाट चाहिँ नि कुमार र गणेशलाई चाहिँ नि हामीले स्नान गराएको र स्नान गरिसकेपछि उहाँले चाहिँ नि आफ्ना मातापितालाई उहाँहरूले चाहिँ जलार्पण गराएको एउटा डिजाइन छ, त्यसको 3D बनेको छ र त्यो हामी चाहिँ यो बनाउँदैछौँ। करिब करिब मूर्तिको लागत चाहिँ 2 लाख छ, अरू फाउन्टेनहरूको यसको संरचनाको लागि चाहिँ अरू चाहिँ नि 3 देखि 4 लाख रुपियाँ लाग्छ। करिब करिब 5-6 लाखकोमा चाहिँ यो हामीले निर्माण सम्पन्न गर्छौँ। यो पटक चाहिँ हामीले के निर्णय गरेका छौँ भने कुमार र गणेशको चाहिँ नि अब कुनै अतिथिहरू लिएर आएर चाहिँ नि जल अर्पण गरेको हुन्छ नि, त्यो जल अर्पण गरेको स्विच थिचेर जल अर्पण गर्ने भन्ने एउटा चाहिँ नि हामीले कल्पना गरेको छौँ। त्यही अनुसार मूर्ति पनि सुरु भइसक्यो। अब तिहार पछाडि यसका पोखरी बनाउने निर्माण काम पनि सुरु हुन्छ। यहाँ चाहिँ नि समय मिल्यो भने त्यो दिनलाई चाहिँ नि मैले निम्तो गरेँ। अनि हाम्रा भक्तजनहरूलाई पनि त्यो दिन चाहिँ नि महादेव र के अरे कुमार र गणेशले आफ्ना मातापितालाई चाहिँ जलार्पण गर्ने, हामी भक्तजनले कुमार र गणेश सँगसँगै त्यो बेला चाहिँ नि जलार्पण गर्ने भनेर चाहिँ नि सबैले निम्तो गरेँ मैले।
अब स्वस्थानी पूर्णिमाको दिन चाहिँ यहाँ आउँदाखेरि
स्वस्थानी पूर्णिमाको त होइन, भीमा द्वादशी,
अब आउने भीमा द्वादशी, अब आउने भीमा द्वादशीका दिन चाहिँ सन्तानेश्वर महादेवको दर्शन गर्न आउँदै अर्को नयाँ रूप पनि देख्न पाइनेछ।
हो, नयाँ रूपमा सँगसँगै कुमार र गणेशसँगै हामी पनि सँगसँगै जलार्पण गर्ने।
हस् सर, अमूल्य समय दिनुभयो, हामीलाई यस मन्दिरको विषयमा जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। निकै रमणीय स्थलमा रहेको, उपत्यकाबाट निकै हाइटमा पनि रहेको यस सन्तानेश्वर महादेव मन्दिरको दर्शन गराउँदा गराउँदै आजको हाम्रो धाम दर्शन कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागिसकेको हुँदा यस कार्यक्रमप्रति सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दै आजको यस कार्यक्रमबाट क्यामेरामा सबिनलाई धेरै धेरै धन्यवाद भन्दै म मुना पनि बिदा चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।